नमस्कार, सुजन पण्डितका साथ म प्रकाश गेवाली यहाँलाई सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा हार्दिक स्वागत, न्यानो अभिवादन। दर्शकवृन्द, सम्बोधन मध्य नेपाल विशेषको यो विशेष अङ्कहरूमा हामीले मध्य नेपालका सामाजिक, सांस्कृतिक, राजनैतिक र आर्थिक विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। आजको यो विशेष अङ्कमा हामीले चितवनको सामरिक महत्त्व, पछिल्लो समय यहाँको जग्गाको प्लानिङ कसरी भइरहेको छ यो विषयमा विस्तृत रूपमा जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
चौतारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले असली ऋण उत्कृष्ट बचतकर्ता, कान्छो शेयर सदस्य र दैनिक बचतकर्तालाई सम्मान गरेको छ। संस्थाको पाँचौं साधारण सभाको अवसरमा उनीहरूलाई सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा असल ऋणीतर्फ दीपक खड्का, केदार बहादुर मगर र दिल्ली राम महतोलाई सम्मान गरिएको संस्थाका अध्यक्ष कृष्ण पुरीले जानकारी दिए। यस्तै संस्थाको उत्कृष्ट बचतकर्तामा कृति देवकोटा, आयुष सुवेदी र मोनिश सापकोटालाई सम्मान गरिएको उनले बताए। सोही अवसरमा कान्छो शेयर सदस्य शिशिर पुरी र दैनिक बचतकर्ता द्वय गीता नेपाल र सरिता पियालाई पनि सम्मान गरिएको अध्यक्ष पुरीले बताए। जम्मा 62 जना शेयर सदस्यहरूबाट शुरू गरेको उक्त संस्थामा हाल 624 जना शेयर सदस्यहरू रहेका छन्।
दर्शकवृन्द, चितवन यस्तो जिल्ला हो देशको बीचौँ बीच भागमा पर्छ। प्रदेश नम्बर 3 को छेउमा पर्ने भए पनि यो जिल्ला निकै महत्त्वपूर्ण छ र यसको सामरिक महत्त्व निकै माथि छ, निकै उच्च छ। राष्ट्रिय निकुञ्ज, धार्मिक पर्यटन, सुरक्षित बस्ती लगायतको कारणले चितवन जिल्लाको महत्त्व निकै उच्च भएको हो। दर्शकवृन्द, आजको यो विशेष अङ्कमा हामीले चितवन कसरी महत्त्वपूर्ण छ, यहाँको बस्ती कसरी सुरक्षित छ र पछिल्लो समय कसरी प्लानिङ भइरहेको छ त भन्ने विषयमा विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ सहकर्मी सुजन पण्डितले तयार पार्नुभएको यो विशेष सामग्री अबको क्रममा।
जातीय, राजनीतिक, भौगोलिक, सांस्कृतिक र प्राकृतिक विविधताले भरिपूर्ण जिल्ला हो चितवन। सबैभन्दा अग्लो सिराइचुली पहाड़देखि तल्लो वाल्मीकि आश्रमसम्मको भूभाग चितवनमै पर्छ। नारायणी र राप्ती नदीको काखमा अवस्थित प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर जिल्ला हो चितवन। अन्य उत्पादनमा उर्वर भूमिसँगै कृषिजन्य उत्पादन, माछा, पोल्ट्री, दूध, तरकारी, महका लागि पनि उत्कृष्ट र सहज बजार पहुँचका कारण चितवन धेरैको रोजाई बन्दैछ। करिब 8 लाख जनसंख्या रहेको चितवनको साक्षरता दर पनि उच्च छ। पहाड़ी भूभागसँगै सहज बजार पहुँचले पनि धेरैलाई आकर्षित गरेको हो। सहरी इलाकामा पछिल्लो समय बसाइसराई गरेर आउनेहरूको संख्या पनि बढ्दो छ। नेपालका लगभग सबैजसो जिल्लाका बासिन्दा चितवनमा बसाई सरिरहेका हुन्छन्। भौगोलिक हिसाबले अलि फरक भए पनि जातीय एकता, सांस्कृतिक विविधता, रहन सहन र संस्कृतिको उच्च मान्यताका कारण चितवन अनेकतामा एकता बनेको छ। विशेष परिवेश र परिस्थितिमा चितवनका राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, संचारकर्मी, आम नागरिक एकै थलोमा उभिएका कारण देशले चितवनलाई हेर्ने दृष्टिकोण पनि फरक बन्दैछ। चितवन राष्ट्रिय निकुञ्ज, देवघाट वाल्मीकि आश्रम, सिराइचुली, उपरदाङगढी, मेघौली, माडी, पटिहानी, सौराहा लगायतका पर्यटकीय क्षेत्रहरू हुन्। त्यस्तै बीपी कोइराला क्यान्सर अस्पताल, कृषि विश्वविद्यालय, भरतपुर अस्पताल, दुई ठूला मेडिकल कलेज र पूर्वाधार सहितको मनमोहक बजार चितवनको अर्को आकर्षण हो। यहाँका व्यवसायीले पनि अन्य जिल्लाबाट आउनेलाई बस्ती बसाउन मद्दत गरेका छन्। तर केही व्यवसायीले अन्धाधुन्दा प्लानिङ र प्लटिङ गरिदिएका कारण खेतीयोग्य जमिन नष्ट हुँदैछ। पछिल्लो समय यहाँका अगुवा व्यवसायी र स्थानीय प्रशासन बीच सरकारले लागू गरेको मापदण्ड पूर्ण रूपमा कार्यान्वयन गर्ने सहमति भएको छ। चितवनलाई बेलैमा व्यवस्थित गरिएन भने भयावह स्थिति सृजना हुन सक्ने भएकाले सचेत हुन र सबै व्यवसायीले मापदण्ड पूरा गर्न जरुरी छ। चितवनलाई व्यवस्थित र सुरक्षित बस्तीको सहर बनाउन चितवनवासी सक्रिय बन्न जरुरी देखिन्छ।
दर्शकवृन्द, आजको यो विशेष अङ्कमा हामीले चितवनको सामरिक महत्त्व र खास गरी यहाँको व्यवस्थित बसोबासका विषयमा, व्यवस्थित बस्तीका विषयमा र पछिल्लो समय गरिएका प्लानिङहरूका विषयमा हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ चितवनका एकजना समाजसेवी, अग्रज व्यवसायी, घरजग्गा व्यवसायी, पर्यटन व्यवसायी र समाजसेवी तेजबहादुर कार्की, जसलाई केशव कार्कीका नामले चितवन र यो आसपासको सेरोफेरोमा चिनिन्छ र अहिले राष्ट्रिय रूपमै उहाँ व्यवसाय र समाजसेवामा फिल्डमा उत्रिनु भएको छ। यहाँलाई स्वागत छ एबी न्युज टेलिभिजनमा।
धन्यवाद एबी न्युज टेलिभिजनलाई।
केशव सर, तपाईँले पछिल्लो समय जुन जुन फिल्डमा काम गर्नुभएको छ, तपाईँको समाजसेवा, तपाईँको पर्यटन व्यवसाय, तपाईँको घरजग्गा व्यवसाय, यसमा सबभन्दा प्रमुख तपाईँको चाहिँ के हो भन्ने लाग्छ तपाईँलाई?
अब यो यसलाई विभिन्न दृष्टिकोणले हेरिन्छ। जुन घर जग्गा व्यवसायीहरू जुन पहिले गरे, जुन भरतपुर उपमहानगरपालिका, चितवन जिल्ला लगायत समग्र नेपालमा गर्दाखेरि उहाँहरूको जुन नेपाल सरकारले जुन नियम कानुन नबनाइकन आफ्नो तरिकाले गरे जुन बाटाघाटाहरू जुन बस्ती बसाले ती बस्तीहरू अहिले आएर जब मान्छेलाई पर्छ तब तात्छ भने जस्तो, जब जान्छ भन्ने जस्तो तरिकाले उखानले अहिले दृष्टिकोणले भूकम्प आयो।
तब तब जान्छ।
त्यो भूकम्प आएपछि अहिले यो समग्र नेपाललाई, चितवन जिल्ला नभइकन समग्र नेपाललाई एउटा समृद्धि, एउटा जुन फराकिलो दृष्टिकोणले घर जग्गाहरूको विषयमा र बाटाघाटाका विषयमा, सबै भवन निर्माणका विषयमा यो एउटा मापदण्ड अनुसार नेपाल सरकारको 2072 ऐन मापदण्ड अनुसार लैजाने भन्ने नीति अनुसार आज चितवन जिल्ला लगायत नेपाल अधिराज्यका सबै सहरहरूमा, सबै सदरमुकामहरूमा विभिन्न ठाउँमा 6 मिटरको बाटो राखी स्पेस छोडी राम्रो एकदम व्यवस्थित तरिकाले त्यो सहरलाई बनाउने भन्ने एउटा नेपाल सरकारको धारणा छ। त्यही योजनाहरू छ।
योजना आयो।
त्यही अनुरूप हामी घर जग्गा व्यवसायहरू पनि बढेछौँ। पर्यटन क्षेत्रलाई हेर्दाखेरि चितवन एउटा यस्तो गन्तव्य हो कि नेपाल अधिराज्यको 22% पर्यटकहरू, नेपाल अधिराज्यमा आउने पर्यटकमध्ये 22% पर्यटकहरू चितवन जिल्लालाई भनेर आउँछन्, रोयल नेसनल पार्क भनेर आउँछन्। धेरै सम्भावना बोकेको जिल्ला हो चितवन जिल्ला भनेको। 75 जिल्लामध्ये 76 जिल्लामा गनिने जिल्ला हो। यो जिल्लालाई कसरी हामी व्यवसायीदेखिबाट लिएर प्रतिष्ठित व्यक्तिहरू, समाजसेवा गर्ने व्यक्तिहरू, हरेक क्षेत्रका व्यक्तिहरूले इमान्दारिता, पारदर्शिता, नैतिकता देखाएर यो चितवन जिल्लालाई बनाउन सक्यौँ भने हामी पर्यटन
भन्नाले समग्रमा तपाईँले आफूले म चितवनलाई कसरी बनाउन सकिन्छ, कसरी म चितवनलाई बनाउन सक्छु भन्ने हिसाबले उभिएको एकजना व्यक्ति हो तपाईँ। यसरी हामीले चिनौँ।
म कसरी भने म चाहिँ गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। राम्रो काम गर्नेलाई जनताले राम्रो कामले हेर्छन्, नराम्रो काम गर्नेलाई नराम्रो तरिकाले हेर्छन्। समग्र चितवनलाई हेर्दाखेरि मैले गरेका कामहरू, मैले जसरी समाजसेवा गर्छु, जब म आफ्नो व्यवसाय गर्छु, मैले चाहिँ कसैले भन्ने बाटो नराखिकन गरेको छु। जिल्लाका प्रतिष्ठित व्यक्तिहरूले होस्, जिल्लाका प्रतिष्ठित नेताहरूले होस्, जिल्लाका कार्यकारी प्रमुखहरूले होस्, हरेक निकायका जिल्लाका निकायहरूले हेर्ने दृष्टिकोणमा म फरक छु। म व्यवसायिक हिसाबले पैसा मात्रै भन्दिनँ, म समाजसेवाको लागि पनि एउटा उभिन चाहन्छु। जुन किसिमले आज मलाई केशवजी भनेर चिन्छन्, मैले गरेका काम र कर्तव्यले म आफ्नो कुनै पनि कसुर बाँकी नराखिकन गलत काम कहिले गर्ने छैन। इमान्दारीका साथ आज यो देशलाई बनाउनु पर्छ, चितवनलाई मात्र होइन समग्र देशलाई बनाउनु पर्छ भन्ने मेरो एउटा धारणा पनि छ।
जस्तो तपाईँलाई यो इमान्दारिताका साथ काम गर्नुपर्छ र समाजका लागि काम गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने त्यो जुन खालको भावना तपाईँमा विकसित भएको छ, आम मानिसले पनि त्यही भन्छन्, यो भावना चाहिँ को श्रेय चाहिँ के हो?
एकदम
कसरी चाहिँ यो भावनाको विकास भयो?
यो श्रेय कसरी जान्छ भने मैले जुन आफूले गरेका दुःखहरू र आफूप्रति अरूले गरेका दुःखहरू, अरूप्रति समाजले हेर्ने दृष्टिकोणहरू हेर्नुहोस्। अहिले नेपालमा 100 जनामा एकजना इमान्दार छन्, 99 जना चाहिँ इमान्दार छैनन् जस्तो लाग्छ क्या। आज देशमा हरेक नेताहरू, हरेक विशिष्ट व्यक्तिहरू इमान्दारिता, पारदर्शिता, नैतिकता भएको भए आज हाम्रो देश यसरी रहन्थेन। तर म के भन्छु भने म एउटा सानो लेभलको मान्छे हुँ, म एउटा सानो लेभलबाट आएको, म ग्रास लेभलबाट आज यहाँ आइपुगेको छु, तैपनि म हाइएस्ट छैन। जसरी म समाजप्रति हेर्ने दृष्टिकोण मेरो एउटै हुन्छ, ठुलो सानो देखिनबाट लिएर प्रतिष्ठित व्यक्तिहरूलाई मेरो हेर्ने एउटै दृष्टिकोण समान हुन्छ।
दृष्टिकोण समान सोचाइ छ तपाईँमा।
ममा कसरी आयो भने मैले हरेक उसमा हरेक किताबहरूमा मैले पढ्छु, जस्तो हिटलरको बारेमा मैले पढेँ, मैले अरू किताबहरू धेरै किताबहरू म पढ्छु, मैले हरेक समाजका दृष्टिकोणहरूलाई सोध्छु, यसरी गयो भने हाम्रो नेपाल के होला, आज हामीहरू नेपाल देशलाई हामीले कसरी बचाउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणाले मात्रै कसरी बनाउनुपर्छ भन्ने सोच ममा छ।
कसरी बचाउनु पर्छ, कसरी बनाउनु पर्छ भन्ने सोच तपाईँमा छ।
मैले जसरी आज यो चितवन जिल्लाप्रति जसरी मेरो माया छ, नेपालप्रति मेरो जसरी माया छ, मैले गरेका कार्यहरूले सधैँ यो मेरो पुस्तौँ पुस्तादेखिबाट लिएर पुस्तौँ पुस्ता साथीभाइहरूले केशव कार्की भनेको यस्तो व्यक्ति हो कि भन्ने एउटा चिनुन्। पैसा संसारमा पैसै मात्र ठुलो कुरा होइन, इमान्दारिता, पारदर्शिता, नैतिकता ठुलो कुरो हो।
ठुलो कुरा हो भन्नेलाई तपाईँले मूल मन्त्र बनाएर तपाईँ अगाडि बढ्नुभयो।
एकदम एकदम भन्नेलाई मैले एकदम बनाएर म हिँड्छु। म
जस्तो अब हामीले चितवन र यो सेरोफेरोमा बसेर कुरा गर्दा हामीले चितवनलाई कसरी व्यवस्थित बनाउने, कसरी सुन्दर पर्यटकीय सहर बनाउने, धेरै पर्यटक भित्र्याउने, बाहिरका मान्छेहरू आउँदाखेरि चितवनलाई आहा भन्ने कसरी बनाउने भन्ने अभियानमा तपाईँहरू हुनुहुन्छ र हाम्रो चाहना पनि त्यही छ कि चितवन समृद्ध बनोस्, राम्रो बनोस्, सुन्दर बनोस्, सक्षम बनोस् यहाँका बासिन्दाहरू, होइन? तपाईँले सुरु गरेको अभियानले कुन खालले सहयोग गरेको छ जस्तो लाग्छ तपाईँलाई अहिले?
अहिले त लगभग लगभग मैले गरेका कार्यहरूले मान्छेहरूले चेतना मान्छेमा जागिसकेका छ। अब यो जुन देशको राजनीतिक माहौल, समग्रकालीन राजनीतिक माहौल ठिक भयो भने हरेक व्यक्तिहरू हरेक सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा एउटा यो चितवन जिल्लालाई कसरी बनाउनु पर्छ, जुन यो चितवन जिल्लाको भविष्य के छ भन्ने हरेक व्यक्तिहरूलाई थाहा छ। आजका यहाँका विशिष्ट व्यक्ति हुन्, तल्लो स्तरको व्यक्ति हुन्, बिचका व्यक्तिहरू हुन्, सबै व्यक्तिलाई थाहा छ। जस्तो म एउटा के भन्न चाहन्छु भने जब मान्छेले काम गरेर देखाएपछि राम्रो कामलाई राम्रो काम चाहिँ ढिलो फैलिन्छ, तर मान्छेले पछि बुझ्छन्। नराम्रो कुरा नराम्रो काम चाँडै फैलिन्छ, मान्छेले यो यस्तो मान्छे रहेछ भनेर भन्छन्, छिटो बुझिहाल्छन्।
छिटो बुझिहाल्छन्।
त्यस कारणले कसरी पनि यो समग्र चितवनलाई आज हामी सबै व्यवसायीहरू मिलेर, हामी सबै व्यक्ति मिलेर, हामी सामाजिक आर्थिक का सबै कुराहरूलाई लिएर हामीले समग्र चितवनलाई यस्तो बनाउनु पर्छ कि यो मैले भनिनँ अघि नै 75 जिल्लामध्ये 76 जिल्ला चितवन हो। चितवनलाई व्यवस्थित सहर बनाउनु पर्छ। व्यवस्थित सहर हामीले कसरी बनाउने, यो चितवन जिल्लालाई कसरी समेट्ने, यी सबै कुराहरू एउटा चेतनाको खाँचो छ। हेर्नुहोस्, चेतना दिनलाई तपाईँ मिडियाकर्मीहरूले धेरै ठुलो भूमिका राख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। मान्छेमा एउटा चेतना भयो भने चेतनाले मान्छेलाई एउटा अग्रणी भूमिका खेल्छ, जुन भूमिकाले उसले सानो मान्छेले पनि मैले यस्तो गर्न हुँदैन है भन्ने
राम्रो गर्नुपर्छ भन्ने चेतनाको विकास सबभन्दा पहिला हुनु पर्यो, तब मात्र समृद्ध गाउँ बन्छ, नगर बन्छ, जिल्ला बन्छ, देश बन्छ भन्ने तपाईँको धारणा छ।
विकास सबभन्दा पहिला हुनु पर्यो। एकदम बन्छ, देश बन्छ एकदम। म एउटा कुरा के भन्न चाहन्छु भने हजुरलाई, पहिला घर परिवार राम्रो हुनु पर्यो। घर परिवार राम्रो भएपछि छरछिमेक राम्रो हुनु पर्यो। छरछिमेक राम्रो गरेपछि अब गाउँटोल गर्नु पर्यो।
गाउँटोल।
गाउँटोल गरेपछि एउटा हाम्रो गाविस भनौँ वडा राम्रो हुन्छ। वडा राम्रो भएपछि हाम्रो एउटा नगरपालिका हुन्छ। सबैमा चेतना आयो भने जिल्ला, हाम्रो जिल्ला एउटा चितवन जिल्ला सुगम दृष्टिकोणले हेर्न सकिन्छ। आज चितवनलाई हरेक दृष्टिकोणले हरेक ठाउँका व्यक्तिहरूले चितवन भनेर चिन्छन्। हामी यहाँकै जनताहरूले गर्ने हो, अरूले आएर चितवन बनाउने होइन। आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन एउटा मूल मन्त्र छ, त्यो मूल मन्त्रलाई लिएर हामीले आज चितवनवासीले अरूले आएर गर्ने होइन क्या, हामी चितवनकै जनताले गर्ने हो।
जस्तो तपाईँले यसो भनिरहँदाखेरि एउटा आरोप छ नि यहाँका घर जग्गा व्यवसायीहरूलाई, यिनीहरूले अन्धाधुन्द प्लटिङ गरे, खेतीयोग्य जमिन मासे, धान फलाउने खेत सकिनै आँट्यो भन्ने एक खालको गुनासा, चिन्ता, चासोहरू भयङ्कर व्यक्त भइराखेका छन् नि। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ?
यो एकदम सही कुरा हो।
जस्तो कसरी बिग्रियो?
खेतीयोग्य यो यसलाई त मैले त एकदम राम्रो कुरा मान्छु। जुन कुरा जुन अब धान फल्ने खेत, गैरी खेतहरू यस्तो प्लानिङ गर्न हुँदैन भन्ने मेरो एउटा व्यक्तिगत धारणा हो, एकदम मान्यता छ।
मान्यता छ तपाईँको।
जुन नेपाल सरकारको माप अहिले छैन, हाम्रो छैन, कहीँ पनि छैन, हाम्रो त्यो प्लानिङहरूमा हाम्रो छैन।
र तपाईँहरूको प्लानिङमा त्यो अहिले धान खेतहरू परेको छैन?
हजुरहरूले मिडियाकर्मीले देख्न पनि सक्नुहुन्छ। मैले योभन्दा 2-3 वर्ष अगाडि मैले गरेँ होला, त्यसको लागि म एकदम बिल्कुल क्षमा प्रार्थी छु 2-3 वर्ष अगाडि। तर अहिले जुन नेपाल सरकारको धारणा अनुसार, मापदण्ड अनुसार म चलेको छु। मैले गर्न पर्ने कुराहरूमा मैले छोड्न पर्ने स्पेसहरू मैले कहाँ कस्तो गर्नुपर्छ भन्ने जुन दृष्टिकोणले हिँडेको छु।
मान्यता अनुसार।
अबका दिनहरूमा सबै व्यवसायीहरूले चितवन जिल्लालाई कसरी समृद्ध चितवन बनाउने भन्ने एउटा प्लानिङको रूपमा लानुपर्छ। जुन आज नारायणी घर जग्गा व्यवसायी सङ्घ एउटा गठन भएको छ, व्यवसायी सङ्घले पनि यस चितवन जिल्लामा कसरी काम गरिरहेको छ त्यो हेरोस्, उहाँहरूलाई म अध्यक्षज्यूलाई पनि भन्छु। त्यस कारणले आज जिल्लाका प्रशासनिक निकायहरूले पनि हेरोस्, हरेक क्षेत्रका व्यक्तिहरूले हेरुन् यो चितवन जिल्लालाई समृद्ध चितवन कसरी बनाउनु पर्छ। यो कुराहरूमा जुन दृष्टिकोणले आज चितवनलाई जुन प्लानिङको रूपमा लगेको छ, चितवन जिल्लामा सबै 76वटा जिल्ला भन्ने एउटा मान्यता छ, सबै व्यक्तिहरू सबै 75 जिल्ला मान्छे बसोबास गरेको ठाउँ हो यो ठाउँ भनेको। यो चितवन जिल्लालाई व्यवस्थित र सभ्य भव्य तरिकाले एकदम मिलाएर लैजान सक्यौँ भने आज यो चितवनलाई बनाउन सक्छौँ। हामी व्यवसायीले नै यो पहल गर्ने हो, हामीले नै गर्ने हो थालनी।
के का लागि चाहिँ महत्त्वपूर्ण छ अथवा किन हामीले चितवनलाई सुरक्षित भनिराखेका छौँ? चितवनलाई सुरक्षित भन्नुको कारण के हो र चितवनलाई व्यवस्थित गर्नुपर्ने कारण के हो?
यो चितवन जिल्ला भनेको यस्तो जिल्ला हो कि चारैतिरबाट देशको प्रमुख ठाउँबाट, प्रमुख भारतका प्रमुख नाकाहरूबाट आउने एउटा बिच सेन्टर, एउटा सेन्टर पोइन्ट गन्तव्य हो।
गन्तव्य
यहाँ पर्यटकको दृष्टिकोणले हेर्नुहोस्, हरेक चिज आज हाम्रो मठ मन्दिरको हिसाबले हेर्नुहोस्, आज चितवन जुन यो अग्रणीय भूमिका खेलेको जिल्ला हो। आज पर्यटन मैले अघि नै भनिसकेँ, पर्यटन व्यवसाय 22%, विश्वका 22% व्यक्तिहरू जुन यहाँ आउँछन् र जुन पर्यटन क्षेत्र चितवन जिल्ला एउटा रोयल नेसनल पार्कको नाताले आउँछन्, हात्ती चढ्छन्, उहाँहरूले विभिन्न सवारी साधनहरू चढेर जङ्गल सफारी गर्छन्। त्यो एउटा मुख्य प्रमुख कारण पनि हो। जस्तो चितवन जिल्लामा मठ मन्दिरहरू जस्तो देवघाट हेर्नुहोस्, देवघाट अब धार्मिक स्थल हो, पर्यटन हिसाबले पनि चितवन एकदम महत्त्वपूर्ण छ।
धार्मिक स्थलहरू पनि, धार्मिक पर्यटनको हिसाबले पनि चितवन महत्त्वपूर्ण छ।
हाम्रो एउटा नारायणी नदीले जुन सम्पूर्ण नदीहरू मिलेर आज नारायणी नदी मिलेको छ। तपाईँ हेर्नुहोस्, काली गण्डकीदेखि त्रिशुलीदेखिबाट लिएर मुक्तिनाथको पानी नारायणीमा आएको छ। नारायणी नदीले पनि हामीलाई एउटा चितवन जिल्लालाई एउटा सुगम चितवन जिल्लालाई एउटा चिनाउने नारायणी नदी पनि हो। यहाँका वन जङ्गल, यहाँका व्यवस्थित बाटाहरू, यहाँका जुन सुरक्षित हिसाबले चारैतिरबाट घेरिएको, चारैतिर जुन डाँडाकाँडा हरियाली चितवन जिल्लालाई एउटा मान्छे जुन व्यक्ति आउँछ, जुन सामाजिक क्षेत्रका मान्छे आउँछन्, जुन विशिष्ट व्यक्तिहरू आउँछन्, चितवन जिल्ला त चितवन जिल्ला हो है भन्ने एउटा उ भएको छ।
हरियाली,
हाम्रो यो सबभन्दा पहिला चाहिँ बाटोघाटोको एकदम सुविधा छ। हेर्नुहोस्, बाटोघाटो जुन चितवन सडक राम्रो किसिमले जताततै छोइएको एउटा ऊ छ, जुन आज पाएक पर्ने।
सडक सञ्जालले राम्रोसँग जताततै छोइएको, सबैलाई पाएक पर्ने,
अब तपाईँ भन्नुहोस् न, अब वीरगन्ज जाँदा यतै पाएक पऱ्यो, यो भैरवा जाँदा यतै पाएक पऱ्यो, सिधा हाम्रो ठोडीमाडी नाका छ। अब यता काठमाडौँ अत्यन्त नजिक सहज छ।
काठमाडौँ अत्यन्त नजिक, सहज छ।
अब यता तपाईँ हेर्नुहोस्, आज जुन नवलपरासी जिल्लालाई पनि चितवन जिल्लाले कति चाहिँ प्रभाव पारेछ हेर्नुहोस् त।
हामीले यसो भनिरहँदाखेरि चितवनलाई प्रदेशको केन्द्रका रूपमा अथवा देशकै राजधानीका रूपमा पनि कतिपय समयमा चाहिँ हल्ला हल्ला गरियो त्यसलाई चाहिँ होइन, तर त्यो आज हुन सकेन, बन्न सकेन, हामी छेउमा पऱ्यौँ।
गरियो एकदम भन्न सकेन, छेउमा पऱ्यो,
चितवनवासीहरूले गुनासो गरिराखेका छन् कि यो अब ओझेलमा पर्ने हो कि भनेर। यहाँका राजनीतिक दल, यहाँका तपाईँहरू जस्ता व्यवसायीहरू, पर्यटनकर्मीहरूको चाहिँ अलिकति कमजोरी होइन बेलैमा लबिङ नगर्नु?
एकदम कमजोरी हो, त्यसमा म पनि स्वीकार्छु। तर किनभने हाम्रो 2 नम्बर प्रदेशमा 3 नम्बर प्रदेशमा हाम्रो 2 नम्बर प्रदेशमा हाम्रो राखेको छ। त्यो हाम्रो जुन 3 नम्बर प्रदेशमा हामी छौँ, जुन अब 3 नम्बर प्रदेश भन्नाले अब राजधानी काठमाडौँ जोडिएको छ, त्यस हिसाबले पनि होला।
3 नम्बरमा हामी
तर केही न केही प्रदेश 3 नम्बर प्रदेश हाम्रो भएपछि केही न केही चितवन जिल्लामा आउँछ, यहाँ आउँछ।
जस्तो यहाँ सरकारी कार्यालयहरूको संरचना पहिल्यै छ, सरकारी जग्गा पनि अत्यन्त धेरै छ,
सरकार पहिल्यै छ, जग्गा पनि अत्यन्तै धेरै छ, यहाँ आउँछ, अवश्य आउँछ। तर हामीले लबिङ धेरै गऱ्यौँ, हामी राजनीतिक दलका साथीहरूले, हामी व्यवसायीहरूदेखिबाट लिएर धेरैले चितवन जिल्लालाई यसो गर्नुपर्छ लबिङ गऱ्यौँ।
लबिङ।
तर के गर्नु, अब देशकै प्रमुख स्थान काठमाडौँ छ, त्यहाँ हरेक मन्त्रालयहरू छन्, हरेक विशिष्ट व्यक्तिहरू त्यहाँ बस्छन्, अब त्यो प्रदेशसँग जोडिदिएको छ। त्यस कारणले चितवन अलिक पछि परेको हो कि भन्ने छ। तर नेताहरूले बुद्धि पुर्याउँछन्, राजनीतिक दलहरूले बुद्धि पुर्याउँछन्, व्यवसायीहरूले बुद्धि पुर्याउँछन् जस्तो लाग्छ।
र अब हामी तपाईँ आफूले गरेको व्यक्तिगत व्यवसायसँग जोड्यौँ अलिकति। प्रभु हाउसिङ चितवनमा निकै चलेको, अहिले चाहिँ सबैभन्दा बढी कारोबार गर्ने र राम्रो कारोबार गर्नेमा पनि प्रभु हाउसिङको नाममा धेरै मान्छेहरूले लिन्छन्।
हजुर हजुर हजुर, त्यसको लागि धन्यवाद।
अहिले यहाँले व्यक्तिगत रूपमा कहाँ कहाँ के के प्लान गर्नुभएको छ?
अहिले त वास्तवमा मैले अब नेपाल सरकारको नियमअनुसार मैले चलेको छु। मैले 1-2 ठाउँ मात्रै मेरो अहिले छ होइन, त्यति ठुलो मैले व्यवसाय अहिले गरेको पनि छैन। किनभने नेपाल सरकारको मापदण्ड अनुसार आज चितवन जिल्लामा जग्गाको धेरै हाइएस्ट रेट भयो हेर्नुहोस्। यो भनेको हामीले इकोनोमिक्समा पढ्दाखेरि, अर्थशास्त्रमा पढ्दाखेरि इकोनोमिक रास भन्ने पनि जब मान्छे हाई जान्छ नि, हाई गएपछि त्यो कुन लेभलमा झर्ने हो त्यो झर्छ क्या। कुनै पनि चिज तपाईँ भन्नुहोस्, हाम्रै अब कुनै जस्तो हिटलर सबभन्दा हाई गयो, ऊ मरेको पनि थाहा भएन नि हिटलरको विषयमा। त्यो हो, कुनै पनि चिज तल झर्छ झर्छ, तर कहाँसम्म झर्छ त्यो थाहा छैन। हामी त धेरै जग्गा महँगो भयो।
तर यसरी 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 जग्गा महँगो बनाउने फेरि चितवनकै व्यवसायीहरू हुन्, यहीँका व्यवसायी, यहीँका पर्यटनकर्मी हुन् भन्ने आरोप पनि छ नि त फेरि अहिले।
होइन होइन, यो गलत कुरा हो, यो गलत कुरा हो।
के कारणले महँगो भएको हो?
यहाँ चितवन जिल्ला अघि नै भनिनँ मैले, सुगम ठाउँ भनेर चितवन जिल्लालाई गोर्खा, लमजुङ, तनहुँ, बागलुङदेखि कास्कीदेखि सबै सेवाग्राहीहरू यहीँ आछन्, त्यहाँदेखि काठमाडौँका पनि आछन्, मकवानपुरका पनि आछन्।
धादिङ गोर्खामा भूकम्पले क्षति बनायो, ती मान्छेहरू चितवन आउनु पर्यो, काठमाडौँका मान्छे चितवन आउनु पर्यो, तराई असुरक्षित भयो, ती मान्छे चितवन आउनु पर्यो।
क्षति बनायो ती मान्छे चितवन आए। त्यस कारणले सेवाग्राहीले नै गर्दाखेरि यो भएको हो चितवन। अहिले मैले भनिनँ, एउटा म हिस्ट्री के दिन्छु भने आजभन्दा एक वर्ष अगाडि ऊ सर्लाहीमा बस्थ्यो।
यस कारणले गर्दा चितवनमा बसोबास बढी भयो,
सर्लाहीमा बस्दाखेरि उसलाई अब त्यहाँका जनतामा के भयो, उनको आपसी समझदारी के भएन, त्यहाँ छोडेर त्यसै छोडेर आएर यहाँ अहिले आएर उनी बसेका छन्, चितवन आएर बसेका छन्।
चितवन आएर बसे।
त्यस्ता व्यक्ति यस्ता प्रशस्तै छन्।
यस्ता उदाहरण प्रशस्तै छन्। र अब हामी यो कुराकानीको लगभग बिट मार्ने क्रममा पनि छौँ। तपाईँले यहाँका व्यवसायीलाई, यहाँको प्रशासनलाई र यहाँका सर्वसाधारणहरूलाई छुट्टा छुट्टै तवरले आग्रह गर्नु पर्यो भने के गर्नुहुन्छ, छोटकरीमा भनिदिनुहोस्।
म पहिलो त प्रशासन निकायमा जान्छु। प्रशासन निकायले हरेक चितवन जिल्लालाई दृष्टिकोण पुर्याओस्, हरेक ठाउँमा दृष्टिकोण लगाओस्। प्रशासन निकायले कहाँ के भइरहेछ, जनताका के कस्ता पिरमर्काहरू छन् ख्याल गरोस्।
ख्याल गरोस्,
अब कहाँ कसरी यो जग्गा व्यवसायीहरूले प्लानिङ गरिरहेछन्, हरेक काममा, हरेक पर्यटन व्यवसायमा होस्, जुन मठ मन्दिर जुन भनौँ न एउटा हरेक दृष्टिकोणमा भनेपछि त सबै आयो।
त्यो हेरोस्,
हरेक दृष्टि प्रशासनको ध्यान बेलामा जाओस्, एकदम गल्ती फेरि त्यो बार्गेनिङ गर्ने त नआओस् प्रशासन, यो म यो भन्छु।
हरेक दृष्टिकोणमा प्रशासनको ध्यान बेलैमा जाओस्, न कि त्यो गल्ती भइसके पछाडि फेरि पछाडि बार्गेनिङ गर्ने तरिकाले नआओस्। प्रशासनलाई यो भयो।
अब व्यवसायीहरूलाई के भन्छु भने व्यवसायीहरूले चाहिँ व्यवस्थित तरिकाले गरिदिनुहोस्। सबै साथीहरू मिलेर कसैको खुट्टा तान्ने कसैको कुरा नगरौँ, यसलाई व्यवस्थित गरौँ। यो चितवन जिल्लालाई कसरी यो व्यवस्थित गर्न सकिन्छ भनेर एक आपसमा सल्लाह गरौँ कि हामीले एउटा चेतना अन्तर्क्रिया कार्यक्रम राखौँ, चेतनामूलक कार्यक्रम राखौँ। हरेक दृष्टिकोणले व्यापारीहरूले त्यसरी जाउन्, सर्वसाधारणलाई हामीले दुःख नदिउँ।
यो निकै व्यस्त समय थियो यहाँको। यो व्यस्त समयका बावजुद पनि यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो। यहाँप्रति हामी आभारी छौँ र यहाँको सफलताको हामी कामना पनि गर्दछौँ।
धन्यवाद एभिन्यू टेलिभिजन परिवारलाई।
हो दर्शकवृन्द, चितवनको यो सामरिक महत्त्वलाई कसैले पनि नकार्न सक्दैन। त्यसैले पनि राष्ट्रले यसलाई बीचौबीच भागमा राखेर काम गरिरहेको छ, योजनाहरूमा प्राथमिकता दिइरहेको छ र पनि हुन पर्ने जति काम अझै भइराखेको छैन। यहाँका व्यवसायीहरू, यहाँका राजनीतिक दलहरू, यहाँका सञ्चारकर्मीहरू, यहाँका स्थानीयहरू, समाजसेवीहरू सबै एकजुट भएर चितवनलाई समृद्ध बनाउनतर्फ लाग्नु आजको आवश्यकता हो। क्यामेरामा साथ दिने सुजन पण्डितलाई धेरै धन्यवाद। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।